यो कार्यक्रममा उपस्थित विशिष्ट व्यक्तित्वहरू, उता रहनुहुने सम्पूर्ण विशिष्ट व्यक्तिहरू, यता रहनुहुने सबैजना विशिष्ट व्यक्तिहरू, कार्यक्रम धेरै लामो भइसकेको छ। सबैभन्दा थोरै पोइन्ट चाहिँ जितुजीले पाउनुहुन्छ, किनभने सबैभन्दा बढी बोल्ने उहाँ नै हुनुभयो जस्तो लाग्यो मलाई। मलाई अब जति बोले पनि केही टेन्सन छैन। एक नम्बरमा नरेश भट्टराई एङ्करै भइहाल्नुभयो, दोस्रो नम्बरमा उहाँ थोरै पोइन्ट पाउने जितु नेपाल हुनुभयो। उहाँले बोलिरहँदाखेरि बडो रमाइलो लाग्छ मलाई, म उहाँको जबरजस्त फ्यान पनि हुँ। श्वेता श्री फाउन्डेसनलाई धेरै धेरै शुभकामना। यो एउटा अनमोल काम, थोरै मान्छेले मात्रै गर्न सक्ने काम, सामाजिक सोसियल साइटहरूमा लेख्ने अथवा बोल्ने भाषण गर्ने धेरै मान्छे हुन्छन्, गर्नेहरू एकदमै थोरै हुन्छन्। त्यसमा अहिले श्वेता श्री फाउन्डेसन जोडिएको छ। आदरणीय स्वर्गीय श्री दाईको सम्झना, सबैको जोस, सबैको साथ, सबैको माया, संसारभरमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसलाई सहयोग गर्नुभयो भने अवश्य बन्नेछ। तपाईँहरूलाई धेरै धेरै शुभकामना मेरो तर्फबाट। बाँकी कुरा जितेन्द्र दाजुले भने जस्तो आफ्नो घर आफ्नो गाउँ आफै बनाउने हो, आफै सुरक्षा गर्नुहोला। धेरै धेरै शुभकामना दिन चाहन्छु। अब यो गीतको पालो आएको छ। रमाइलो वातावरण अन्तिममा होस्। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ अमेरिकादेखि नेपाल हुँदै सिन्धुपाल्चोकसम्म। अब सबैजनाले गाउनुभयो, तर मलाई लाग्छ त्यताको स्वर पनि राम्रो छ जस्तो लाग्छ। तपाईँहरू गाउने हो? हो, सुनेन हो? सिन्धुपाल्चोकमा स्वर छैन जस्तो छ। सबै कमेडियन हो कि क्या हो जितु सर? सबै हास्य कलाकार हो कि क्या हो? हो, अलिअलि रहेछ। एकचोटि म सँगसँगै गाउँ है त। म बिना मुस्किल छ, म छु आज मेरो दिल छ। आज चाहिँ सबैको दिल सिन्धुपाल्चोकमा होस्। अन्तिममा एउटा गाना सुनाउँछु। मेरो झुमा भन्नुभयो, झुमा गायो भने यहाँ सबै नाच्ने वातावरण होला। एउटा अलिकति स्लो नम्बरको गीत सुनाउँछु, अनि एकदमै राम्रो गीत लेख्ने एकनारायण भण्डारीजीले लेख्नु भएको गीत छ। म बाँचेकै तिमीसँग माया लाउन हो, मर्ने पनि अर्को जुनी तिमीलाई पाउन हो। ज्योतिषीले भन्छ मेरो निधारमा तिम्रो नामै छैन, माया गर्ने मुटुले हो निधारले होइन। सुन, माया गर्ने मुटुले हो निधारले होइन, सासले होइन म त तिम्रो साथले बाँचेको, आफै हेर मेरो ओठमा तिमी हाँसेको, मेरो आत्मा तिमी नै हो आत्मा फेरिन्न, मुटुभित्र भएको माया हातमा हेरिन्न, ज्योतिषीले भन्छ मेरो हातमा पनि तिम्रो नामै छैन, माया गर्ने मुटुले हो हातले होइन। सुन, माया गर्ने मुटुले हो हातले होइन। Thank you, thank you so much. Once more चाहिँ यो कार्यक्रम सकेर, यो शिलान्यास गरेर, यो घर भव्य 62वटा घर बनिएर फेरि हामी उद्घाटन गर्न श्वेताश्री फाउन्डेसनको यो टिम लगायत अनि हामी फेरि आउँछौँ। राम्रो हराभरा यो माझी बस्तीमा, सिन्धुपाल्चोकको यो बस्तीमा हराभरा बस्ती देखेपछि हामी उद्घाटन कार्यक्रममा, घरको उद्घाटन कार्यक्रममा झन् ठुलो कन्सर्ट गरौँला। Thank you.
धेरै धेरै धन्यवाद सर्वप्रिय गायक प्रमोद खरेललाई। र प्रमोद खरेल आफै पनि सामाजिक कार्यमा सक्रिय छन्। उनको नेतृत्वमा एउटा स्कुल बन्यो दोलखामा र अन्य सामाजिक कार्यमा पनि सक्रिय छन्। अझ बढी सफलता मिलोस् प्रमोदलाई, धेरै धेरै शुभकामना।